हेलो एभ्रिवान, यस भिडियोमा हामी गोल्याङमा युज हुने डाटा टाइपहरू र ती डाटा टाइपहरूमध्ये इन्टिजर डाटा टाइपको बारेमा हामी यस भिडियोमा एक्सप्लोर गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला म हिजो जुन हामीले अघिल्लो जुन सेसनमा जुन फोल्डर क्रिएट गरेका थियौँ नि, त्यो फोल्डरमा चाहिँ म एउटा त्यो फोल्डरलाई पहिला भिएस कोडबाट ओपन गर्दैछु है त। ओपन गर्नको लागि सबैभन्दा पहिला त्यो जुन अघिल्लो सेसनमा बनाएको फोल्डरमा डबल क्लिक गर्ने र त्यस डबल क्लिक गरेर जुन ओपन हुन्छ नि, त्यो ओपन भइसकेपछि हाम्रो जुन एड्रेस बारमा गएर सिएमडी टाइप गर्ने। सिएमडी टाइप गरेपछि हाम्रो कमान्ड प्रोम्प्ट ओपन भएको छ। त्यो ओपन भएको कमान्ड प्रोम्प्टमा हामीले सिओडिई अनि स्पेस दिएर डट गरेर हामीले यसलाई इन्टर गऱ्यौँ भने यो चाहिँ हाम्रो भिएस कोडबाट ओपन हुन्छ है त। अब हामी एउटा फोल्डर बनाउँ। हाम्रो यो सेसन 3 भएकोले मैले 003 data types in Golang भनेर राखेँ त। यो यसमा चाहिँ मैले एउटा फोल्डर होइन, यो फोल्डरभित्र मैले एउटा फाइल बनाउँदैछु। त्यो फाइलको नाम चाहिँ मैले data types.go भनेर राखेको छु है त। अब योभन्दा हाम्रो अघिल्लो सेसनमा हामीले जस्तै यो कुनै एउटा प्रोग्रामको स्ट्रक्चर कस्तो हुन्छ भनेर मैले पहिल्यै एक्सप्लेन गरिसकेको छु। त्यही पनि त्यसलाई रिभिजन गर्नको लागि सबभन्दा पहिले चाहिँ हाम्रो फर्स्टमा चाहिँ हाम्रो प्याकेज भन्ने प्याकेज चाहिँ सेक्सन हुन्छ। प्याकेज सेक्सन मेन मैले के गरेँ, प्याकेज सेक्सनमा मैले प्याकेज मेन भनेर के गरेँ त राखेँ। यो प्याकेज मेन भन्ने के गर्छ त, यो हाम्रो चाहिँ एक्जिक्युटेबल प्रोग्राम भनेर यसले के गर्ने भयो त हामीलाई थाहा दिने भयो त। हामीले यति लेखेपछि त्यसपछि हाम्रो नेक्स्ट भनेको इम्पोर्ट सेक्सन हुन्छ नि। अब हामीले यो प्रोग्राममा चाहिँ हामीले एफएमटी भनेको फर्मेट है। यो चाहिँ नि स्पेसल्ली इनपुट आउटपुट अपरेसन गर्नको लागि हाम्रो यो चाहिने यो हाम्रो के हो त प्याकेजको नाम भयो त। हामीले यो प्याकेज युज गर्ने भएर हामीले यसलाई के गर्यौँ त इम्पोर्ट गऱ्यौँ। त्यसपछि फङ्सन एफयुएनसी फङ्सन डिफाइन गर्नको लागि एफयुएनसी भन्ने किवर्ड युज गरेर त्यसपछि मेन भन्ने हामीले के गर्ने त फङ्सनको नाम मेन राख्यौँ त। मेन भनेको के हो त, यो भनेको इन्ट्री पोइन्ट भयो त। जस्तै हामीले यो प्रोग्राम एक्जिक्युटेबल हो भने हामीले यो मेन के गर्छ, हाम्रो जुन गोल्याङको कम्पाइलरले मेन छ कि छैन भनेर चेक गर्छ, छ भने के गर्छ त त्यहीँबाट प्रोग्राम चाहिँ स्टार्ट गर्छ है त। यति यो हामीले अघिल्लो सेसनमा हेरिसकेका थियौँ। आजको सेसनमा चाहिँ हामी हाम्रो गोल्याङमा चाहिँ डाटा टाइप के के छन् र डाटा टाइप भनेको के हो भन्ने बारेमा एक्सप्लोर गर्छौँ र थोरै समय रह्यो भने हामी इन्टिजर डाटा टाइपको बारेमा चाहिँ एक्सप्लोर गर्छौँ है त। सबैभन्दा पहिला त डाटा टाइप भनेको के हो त त्यो हेरौँ है त। डाटा टाइप भनेको के हो भने जुन हाम्रो प्रोग्राममा चाहिँ नि जुन भेरिएबलहरू हामीले डिक्लेयर गर्छौँ नि, त्यो भेरिएबल डिक्लेयर गर्ने बेलामा चाहिँ नि त्यो भेरिएबलको चाहिँ कस्तो कुन टाइपको डाटा हो, त्यो भेरिएबलले कुन टाइपको डाटा चाहिँ होल्ड गर्छ त भन्ने चाहिँ नि यसले स्पेसिफाई गर्ने भयो। अर्को भनेको भेरिएबलले अर्को स्पेसिफाई गर्ने कुरा भनेको यसमा चाहिँ त्यो जुन भेरिएबलले होल्ड गर्ने भ्यालुको चाहिँ नि साइज कति हो त। अनि नेक्स्ट यसले स्पेसिफाई गर्ने भनेको चाहिँ नि त्यो हामीले भेरिएबलमा जुन होल्ड गर्ने भ्यालुले चाहिँ नि भ्यालुमा चाहिँ हामीले कस्तो कस्तो खाले अपरेसन गर्न सक्छौँ त। अपरेसन भन्नाले जस्तै त्यो जुन भ्यालुहरूको बिचमा चाहिँ हामीले एडिसन गर्ने हो कि अथवा सब्ट्र्याक्सन गर्ने हो कि अथवा त्यो भ्यालुहरूको बिचमा मल्टिप्लिकेसन गर्ने हो कि, जुन म्याथमेटिकल अपरेसनहरू हुन्छ नि जस्तै पावरिङ गर्ने हो कि, त्यो चाहिँ त्यो भनेको के हो त यो अपरेसन भयो। अब सबभन्दा पहिला के गर्नु, डाटा टाइप भनेको के रहेछ त हाम्रो, यसले के स्पेसिफाई गर्छ, it specifies के स्पेसिफाई गर्छ त, तिनवटा कुरा स्पेसिफाई गर्छ यसले। के के गर्छ त, एउटा भनेको what type of value hold the variable, त्यो भेरिएबलमा कस्तो खाले डाटा चाहिँ यसले होल्ड गर्छ, size of value or data पनि भन्न सक्छौँ है भ्यालुले, and what operation we can perform, के त we can perform on that value or के हो त डेटा। यो भनेको हाम्रो जुन डाटा टाइपको चाहिँ डेफिनेसन जस्तै भनौँ न, डाटा टाइप भनेको के हो भनेर कसैले सोध्यो भने यो भन्दाखेरि अलिक बेस्ट होला। अनि नेक्स्ट भनेको हाम्रो यसमा चाहिँ जुन हाम्रो यो डाटा टाइप्सहरू यसमा हाम्रो गोल्याङमा चाहिँ कति टाइप्स कति किसिमको छ त, त्यसलाई हामी कसरी क्याटेगोराइज गर्न सक्छौँ त त्यो हेरौँ है त। हाम्रो गोल्याङमा चाहिँ डाटा टाइपलाई चाहिँ हामीले स्पेसल्ली जुन 1 नम्बरमा चाहिँ म एउटा भनेको प्रिमिटिभ डाटा भनौँ भने primitive or basic data types भन्छ है। यो भित्र पनि अरू पनि डाटा टाइप्स है, पहिला म नर्मल्ली कतिवटा छ भनेर म हेर्दैछु। त्यसपछि अर्को भनेको हाम्रो कलेक्सन डेटा टाइप, कलेक्सनलाई हाम्रो एग्रिगेट पनि भन्न सक्छौँ है, एग्रिगेट डाटा टाइप। अनि नेक्स्ट भनेको थर्डमा भनेको हाम्रो रेफरेन्स डेटा टाइप्स। अब यो डाटा टाइप्सभित्र पनि अरू डाटा टाइप्सहरू छन्। सबभन्दा पहिला यो प्रिमिटिभ डाटा टाइप भन्नाले के के छन् त यो भित्र, मैले अहिले क्याटेगोराइज मात्रै गरेको छु। हाम्रो यो डिटेलमा चाहिँ हाम्रो नेक्स्ट आउने क्लासहरूमा हामी यसलाई फर्दर एक्सप्लोर गर्नेछौँ है त। यो यसमा चाहिँ डिटेलली जानेछौँ। जस्ट के के छन् भनेर मात्रै हामी हेर्दैछौँ। प्रिमिटिभ डाटा टाइपमा चाहिँ हाम्रो सुरुमा सपोज न्यू नम्बर टाइप छ, सेकेन्डमा जस्तै बुलियन नम्बरहरू बुल भन्ने छ, बुल डेटा टाइप भन्ने छ। त्यस्तै थर्डमा हाम्रो फ्लोटिङ पोइन्ट डेटा टाइप छ। अनि नेक्स्टमा हाम्रो आरयुए अनि रुन टाइप भन्ने, रुन टाइप भन्ने छ, रुन टाइप भन्ने छ। नेक्स्टमा अर्को भनेको बाइट भन्ने पनि हामीसँग डाटा टाइप छ है त। अब अरू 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 पनि छन् होला, त्यो बिस्तारै के के छन् भनेर अझै फर्दर हेरौँला यो जुन रेस्पेक्टेड जुन सेसनहरूमा। जस्तै हाम्रो यो वान बाई वान क्लास हुन्छ यसको चाहिँ नि सबैको। अहिले चाहिँ हामी के के हुन्छ भनेर मात्रै हामी हेर्दैछौँ, लिस्टिङ मात्रै गरिरहेका छौँ। अनि अर्को कलेक्सन डाटा टाइपमा चाहिँ हाम्रो जुन एरेज भन्ने छ, त्यसपछि स्ट्रक्चर भन्ने पनि छ हाम्रो कलेक्सन डाटा टाइपमा दुईवटा, अहिले दुईवटा छ। अर्को थर्ड नम्बरमा हाम्रो रिफरेन्स डाटा टाइपमा चाहिँ हाम्रो सबैलाई हामी वान बाई वान गर्छौँ है। प्रत्येकलाई स्लाइसेस भन्ने छ, अर्को भनेको म्याप भन्ने छ, पोइन्टर भन्ने छ रिफरेन्स डाटा टाइपमा है। नेक्स्टमा भनेको इन्टरफेसहरू छ। नर्मल्ली यति नै हाम्रो डाटा टाइपमा चाहिँ यति नै छ है त। यो न्युमेरिक है यो माथिको फर्स्टमा। अब हामीले यस क्लासमा चाहिँ हामी न्युमेरिक डाटा टाइपमा चाहिँ नि यसलाई पनि फेरि फर्दर गरेको छ है। यसमा न्युमेरिक डाटा टाइपलाई पनि फेरि फर्दर गर्दाखेरि इन्टिजर डेटा टाइप्सहरू छन्। न्युमेरिक डाटा टाइपले पनि अझ फर्दर गरेको छ। यसमा पनि अब यसमा चाहिँ हाम्रो इन्ट भन्ने छ, इन्ट 8 भन्ने छ, इन्ट 16, इन्ट 32, इन्ट 64 भन्ने छ है। यो सबै हाम्रो यिनी यसलाई चाहिँ हामीले साइन भन्छ है। यसमा चाहिँ साइन हुन्छ, पोजिटिभ अथवा नेगेटिभ दुइटै हाम्रो यसमा चाहिँ भ्यालिड छ है। अर्को न्यू इन्टिजर डाटा टाइपमा चाहिँ अर्को you int भन्ने छ, U int 8, U int 16, uint 32, uint 64 र अर्को एउटा स्पेसल डाटा छ त uint PTR भन्ने छ है त। यो चाहिँ एउटा स्पेसल हो। यो भनेको चाहिँ हाम्रो जुन मेमोरी एड्रेसहरू होल्ड गर्नको लागि युज हुने डाटा टाइप है। मेमोरी एड्रेस जुन हाम्रो कम्प्युटरमा जुन मेमोरीको जुन एड्रेस हुन्छ नि त, हाम्रो कम्प्युटरमा त मेमोरीलाई त ब्लक ब्लकमा राखेको हुन्छ नि त, त्यो सबै मेमोरीहरूलाई चाहिँ नि एउटा रिप्रेजेन्ट गर्नको लागि हाम्रो चाहिँ नि हामीले प्रोग्राम जुन हाम्रो यो गोल्याङको जुन प्रोग्राम छ नि हाम्रो, त्यसमा चाहिँ हामीलाई मेमोरीलाई रिप्रेजेन्ट गर्नको लागि यो टाइपको यो uint PTR भन्नेको युज गर्छौँ त हामीले। अब बुलियन डाटा टाइप भनेको चाहिँ कस्तो त? बुलियन भनेको ट्रुथ भ्यालुहरू चाहिँ नि स्टोर गर्नको लागि, ट्रुथ भ्यालु भन्नाले true or false, true or false भन्ने भ्यालुहरू स्टोर गर्नु पऱ्यो भने कुनै पनि भेरिएबलमा चाहिँ ट्रु अर फल्स भनेर हाम्रो भ्यालु चाहिँ स्टोर गर्नु पऱ्यो भने हामीले के भन्छ बुल डाटा टाइप युज गर्छ नि। नेक्स्ट भनेको floating point data type. Floating भनेको चाहिँ हाम्रो कस्तो भने डेसिमल नम्बरहरू स्टोर गर्नु पऱ्यो भने, नम्बर्सहरू स्टोर गर्नु पऱ्यो भने हामीले के गर्छौँ त यो फ्लोटिङ पोइन्ट भन्ने डाटा टाइप युज गर्छौँ। यसमा पनि हाम्रो के के डाटा टाइपहरू छ त? यसमा चाहिँ नि हाम्रो फ्लोट 32 भन्ने छ, अर्को भनेको फ्लोट 64 भन्ने छ है। त्यो दुई टाइपको छ है त यो फ्लोटिङ पोइन्टमा चाहिँ। रिउन भनेको हाम्रो यसलाई चाहिँ नि इन्ट हाम्रो माथि इन्ट 32 थियो नि माथि हाम्रो इन्टिजर डाटा टाइपमा माथि यहाँनिर हो, यसकै एलाइजलाई भन्छ। यसकै एलाइज भनेको चाहिँ नि यसकै सेम एज जस्तै भनौँ भने एलाइज भनेको निक नेम जस्तो, एलाइज अफ के हो त इन्ट 32। यो नर्मली यो के को लागि युज हुने हो त? यो जुन हाम्रो युनिकोड क्यारेक्टरहरू हुन्छ नि, जस्तै हाम्रो युनिकोड के को लागि त युनिकोड कोड पोइन्ट, युनिकोडलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले यो रिउन भन्ने डाटा टाइप युज गर्छौँ। युनिकोड भन्नाले जस्तै हाम्रो जस्तै इङ्ग्लिस अल्फाबेटमा जस्तै ए हुन्छ, बी हुन्छ, त्यो जुन ABCD हुन्छ नि, हो त्यसलाई त हाम्रो कम्प्युटरले सिधै बुझ्दैन नि त। त्यसले बुझाउनको लागि छुट्टै त्यसको कोड हुन्छ। जस्तै ए भनेको के हो बी भनेको के हो, त्यसको एउटा छुट्टै कोड हुन्छ कि त्यो कोडलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हाम्रो युनिकोड हामीलाई त्यो युनिकोड चाहिन्छ। त्यही युनिकोडलाई कोड क्यारेक्टरहरूलाई चाहिँ नि रिप्रेजेन्ट गर्न हाम्रो के भन्छ रिउन भन्ने डाटा टाइपहरू युज गर्छौँ। जस्तै इङ्ग्लिस मात्र होइन, जस्तै अरू हाम्रो नेपाली ल्याङ्ग्वेज होला अथवा अरू कुनै जापानिज ल्याङ्ग्वेज होला होइन, अरू कुनै अब यता अब कोरियन ल्याङ्ग्वेज होला, हो त्यो सबैको जुन क्यारेक्टरहरू हुन्छ नि त्यो क्यारेक्टरलाई चाहिँ नि कम्प्युटरमा रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले यो रिउन भन्ने डाटा टाइपको युज गर्छौँ। अब नेक्स्ट भनेको हाम्रो बाइट भन्ने छ। बाइट भनेको you int 8, हाम्रो माथि थियो नि you int भन्ने 8को you int 8 भन्ने, यसकै एलाइजलाई चाहिँ एलाइजलाई चाहिँ नि के भन्छौँ त एलाइज अफ you int है। यही हो, तर हाम्रो अर्कै छुट्टै नाम दिएको यसलाई भनेको यसलाई बाइट भन्छ होइन, यो बाइट टाइपमा। एरेज भनेको के हो त? एरेज भनेको चाहिँ collection of same types of values, collection of same types of value. अब योभन्दा माथि चाहिँ नि हाम्रो छ नि हेर्नु त यहाँ जस्तै इन्टिजरमा जस्तै यो यिनीहरू भनेको सबै एउटा सिङ्गल भेरिएबलहरू डिक्लेयर गर्न युज हुने हाम्रो के हो त यो सबै के हो त यो हाम्रो यो न्युमेरिक डाटा टाइप, हाम्रो बुल डाटा टाइप, अनि त्यसो फ्लोटिङ पोइन्ट, यो भनेको एउटा सिङ्गल भेरिएबलमा युज गर्न अथवा डिक्लेयर गर्नको लागि मात्र यो भयो। अब हामीलाई चाहिँ नि सेम टाइपको भ्यालु चाहिँ नि एउटै नेममा चाहिँ त्यसलाई चाहिँ स्टोर गर्नु छ भने हामीले एरेजको युज गर्छौँ है। नेक्स्ट भनेको स्ट्रक्चर भन्ने छ। स्ट्रक्चर भनेको collection of different types of values. अब यसमा हाम्रो एरेजमा के हुन्थ्यो त सेम, यसमा चाहिँ नि भ्यालुज के हुन्छ, कलेक्सन धेरै भए पनि भ्यालुज डिफ्रेन्ट भ्यालुज भए पनि तर यसको टाइप त सेम हुन्थ्यो नि त। तर यसमा स्ट्रक्चरमा के हुन्छ त, भ्यालुज पनि डिफ्रेन्ट हुने भयो, त्यसको टाइप पनि डिफ्रेन्ट हुने भयो। भनेको त्यस्तो खाले जस्तै हामीलाई डाटाहरू स्टोर गर्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ, स्ट्रक्चर भन्ने जुन हाम्रो डाटा टाइपको युज गर्छौँ त। अब यो कसरी गर्ने भन्ने बारेमा चाहिँ हामी फर्दर क्लासहरूमा चाहिँ हामी डिस्कस गर्नेछौँ। नेक्स्टमा अर्को छ हाम्रो रिफरेन्स टाइप चाहिँ स्लाइस भनेको है। स्लाइस भनेको चाहिँ के हो त, सेम एज के हो त, एरेज हो। एरेज जस्तै हो तर बट तर यो के हो त, यो के हुन्छ त, यो डाइनामिक हुन्छ है। यसको जुन साइज चाहिँ के हुन्छ त, डाइनामिक हुन्छ है। साइज भन्नाले यसमा जुन कतिवटा भ्यालु राख्ने साइज भन्नाले जस्तै हाम्रो एरेजमा चाहिँ जस्तो फिक्स टाइप, यसलाई चाहिँ फिक्स साइज लेन्थ भनौँ अथवा फिक्स लेन्थ अथवा साइज भन्छ है। यो हाम्रो एरेजमा चाहिँ हाम्रो एउटा जस्तै कतिवटा इलिमेन्ट त्यसमा हामीले स्टोर गर्ने थियो, त्यो हाम्रो पहिल्यै हामीलाई एडभान्समा त्यसलाई थाहा छ भने हामीले एरेज भनेको युज गर्नु पऱ्यो। हामीलाई त्यो जुन हाम्रो भ्यालु कतिवटा राख्ने भनेर हामीलाई थाहा छैन भन्ने चाहिँ के गर्नु पर्यो, हामीले स्लाइसको युज गर्नु पऱ्यो। भनेपछि एरेज जस्तै हो तर यसमा के हुन्छ, साइज चाहिँ डाइनामिक हुने भयो। यति हुन्छ भनेर हामीलाई पहिल्यै एडभान्समै थाहा हुँदैन। र अर्को कि म्याप भनेको चाहिँ नि यो भनेको के हो त, values store in key and values है। भ्यालुज नभने data store in key and value भनेको की र की भ्यालु पेयर, की र भ्यालुको पेयरमा चाहिँ हामीले डाटाहरू राख्नु छ भने हामीले म्याप भन्ने के गर्छौँ त, युज गर्छौँ त। यो फर्दर हामी डिटेलमा पछि गर्छौँ है, सबैको वान बाई वान गर्छौँ। यसमा हामीले के गर्छौँ, यो एउटा सर्ट डिस्क्रिप्सन मस्त जस्तो मात्रै गरिरहेको छौँ है। अहिले पोइन्टर भनेको चाहिँ के हो त, पोइन्टर भनेको एउटा भेरिएबलै हो। के हो त, variable that holds the address of the another. के हो त यसको भेरिएबल, के अरे पोइन्टर भनेको भेरिएबल हो, तर यसले के गर्छ त, जुन हाम्रो कुनै एउटा भेरिएबलको चाहिँ अर्को भेरिएबलको चाहिँ के गर्छ त, एड्रेस स्टोर गर्छ यसले पोइन्टरले चाहिँ नि। यो चाहिँ नि यो पोइन्टर भनेको चाहिँ एकदमै एकदमै के भन्छ पावरफुल कन्सेप्ट छ यसमा हाम्रो गोल्याङमा। यो पोइन्टरकै हेल्पबाट चाहिँ हामीले जुन हाम्रो मेमोरीको जुन हाम्रो कोड लेभलमै हामीले गएर त्यसको मेमोरीहरू नै सम्म हामीले यसमा खेल्न सक्छौँ है त। नेक्स्ट भनेको इन्टरफेस छ है। इन्टरफेस भनेको चाहिँ नि हाम्रो collection of function signature है। यो भनेको अथवा प्रोटोटाइप भनौँ न, प्रोटोटाइप। यो भनेको जस्तै कलेक्सन अफ फङ्सन सिग्नेचर भनेको जुन हाम्रो इन्टरफेसको थ्रु चाहिँ हामीले के गर्छौँ त, हामीले यसमा चाहिँ फङ्सनहरू चाहिँ के गर्न सक्छौँ त, फङ्सनको जुन स्ट्रक्चर अथवा प्रोटोटाइपहरू हुन्छ त्यसलाई सिग्नेचर पनि भन्छ। सिग्नेचरहरू चाहिँ हामीले यसमा गएर के गर्ने त, डिक्लेयर गर्ने र पछि चाहिँ कुनै पनि डाटा टाइपमा अथवा कुनै पनि एउटा स्ट्रक्चर होला अथवा कुनै एउटा डाटा टाइप होला, त्यो डाटा टाइपले चाहिँ यो इन्टरफेसमा भएको जुन फङ्सनहरूलाई चाहिँ यसमा चाहिँ डिफाइन गर्नु पऱ्यो, भनेको यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न पऱ्यो क्या। And implemented by another data type होला, अथवा पछि हामी सबै गर्छौँ है, data types and structure. Specially हामीले डेटा टाइप भन्दा नि हामीले स्ट्रक्चरमा चाहिँ हामीलाई यो इन्टरफेसको जुन फङ्सनहरू छ नि इम्प्लिमेन्ट गर्छौँ। यो चाहिँ एकदमै जस्तो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ जस्तै उप्स भन्ने कन्सेप्ट छ, तर यसमा उप्स भन्ने कन्सेप्ट छैन है, छुट्टै कन्सेप्ट छैन, तर त्यही फ्लेभरको चाहिँ हामीले त्यस्तै खाले काम गर्नको लागि चाहिँ हामीले यो इन्टरफेस र स्ट्रक्चरको हेल्पबाट चाहिँ त्यस्तै खाले फ्लेभरको चाहिँ कोडहरू गर्न सक्छौँ है। सेम त्यही कन्सेप्ट त छैन अरू प्रोग्राममा उप्स जस्तो, तर यो दुइटाको हेल्पबाट चाहिँ हामीले त्यो खाले प्रोग्राम चाहिँ गर्न सक्छौँ है। त्यो कसरी गर्ने भने त्यो पनि हामी फर्दर क्लासहरूमा डिस्कस गरौँला। ल, आजको लागि यति नै। क्लास पनि लामो भयो जस्तो लाग्यो।